पहाडमा हिँड्न यस्तो सजिलो छ सोध्नु भयो होला होइन? मिस्टर लवनारायण सिंह भाग्यमानी बस केटो के छ? Hello everyone, welcome to my vlog channel Nipen Vlog. This is my first vlog in village. म चाहिँ छु गाउँतिर आज। म आफ्नै गाउँमा त पुगेको छैन, उता पछाडि छ बजार, आरसी बजार भन्ने। अनि त्यसबाट चाहिँ त्यहाँसम्म चाहिँ मैले गाडीमा आएको थिएँ सुर्खेतबाट। अहिले चाहिँ म हिँडेर जानुपर्ने अवस्था छ, त्यही भएर म यो खेतै खेतको बिचबाट हुँदै यताउता मकै सकै लगाएको यो बाटो हुँदै सर्टकट बाटोबाट यताबाट यस्तो देखिन्छ हाम्रो राजकोट एनपी। सो गाइस, मैले चाहिँ यो डाँडाको यो गाउँ छ नि, यो गाउँभन्दा यो पल्लो डाँडाको गाउँसम्म जानुपर्ने छ। माथिबाट जाँदा पनि हुन्थ्यो, तर त्यहाँ चाहिँ एकदम माथि उकालो हुने भएकाले म चाहिँ यो बाटोबाट आएको छु। सिधै उतापट्टि बजार छ। एकदम हावा नि चलिरहेको छ, शीतल शीतल मौसम, पानी नि लगभग। म चाहिँ मङ्सिरमा आएको थिएँ। मङ्सिरमा भन्दा पनि म चाहिँ अघिल्लोचोटि दसैँमा आएको थिएँ। अहिले चाहिँ भदौ लाग्यो। अब चाहिँ म गाउँमा आएको लगभग एक वर्षपछि हो जस्तो लाग्छ, तर यहाँ आएपछि एक वर्ष जस्तै आयो जस्तो लाग्दैन, जस्ताको त्यस्तै हुन्छ। तर पनि जे होस् ठिक छ, हरियाली छ, खुसी लाग्छ। अलिक क्यामेरा स्टेबल छैन मेरो होइन, त्यही भएर हलिरहेको छ। कसको बाख्राले के खाएछ, सकै सकै खाइदियो बाख्राले। ल एउटा उता नि थियो कता हो। मसँग टाइम छैन अलि, त्यही भएर म चाहिँ अहिले रनिङमा छु होइन। बाटो भन्ने कुरा खतरा, यस्तो बाटो हो त यहाँ हामीसँग। यहाँ तल यस्तो छ हेर्नु, यस्तो छ बाटो घाटो भन्ने कुरा। कुहिरो सुइरो लागेछ, बादल लागेछ तिर। लास्टैमा खुट्टा दुख्छ, गाह्रो छ नि हौ। यहाँ फेरि भाँसिया छ कि, यहाँ फेरि सडक, हाम्रो सडकको अवस्था सिधै। थाक्लै गयो लास्टै लास्टै। ऊ त्यो डाँडादेखि हिँडेर आएको म, त्यो डाँडादेखि हो यतासम्म पुगेको छु। तल चाहिँ हाम्रो यो छ नि जुन हेर्नु, यो हस्पिटल चाहिँ हाम्रो मिस्टर रवि लामिछाने दाइले बनाएको हस्पिटल भन्न सकिन्छ। यो खेतै खेतको बाटो छ, यो पुरै खेतै खेत छ, बिचबाट पानी छ, बाटो बनाएको छ, तर यो काम लाग्दो छैन। अब अझै हिँड्न पर्ने छ मैले। अनि यति कहाँ छ त, यात्रा जारी छ। साथीहरू, सो यो चाहिँ मेरो नयाँ भ्लग च्यानल हो है त, सबैले सपोर्ट गरिदिनु होला। हामीले केवल नेचरको 0.0000001% मात्र एक्सप्लोर गरेका छौँ, अझै हामीले 100% एक्सप्लोर गर्नु छ। सो साथमा रहनु होला, सपोर्ट गर्नु। करिब आधा घन्टा भइसकेको छ होइन, कस्तो थाक लाग्यो। म चाहिँ हिँडिरहेको छु लगातार उतो डाँडादेखि, लास्ट उकालो छ। म अहिले चाहिँ यो बरुकाली भन्ने गाउँमा पुगेको छु। तल ओखर फलेर रहेछन् यो रुखमा, यता माथिल्लोतिर काँक्रा साँक्रा घोगाबारीमा काँक्रा साँक्रा नि होलान्, के गर्ने हो, चोरेर खान भएन। बाटोको अवस्था यस्तै छ। उयो एउटा बाबु आउँदैछ तलतिर, हेर्नु त। भ्लग बनाउँदा एक सबैले हुने कमन प्रब्लम भनेको लजाउने, लाज मान्ने प्रब्लम हुन्छ होइन सबैले। अब त्यो अहिले त मैले खासै त मान्दैन, तर नमाने जस्तो नि गर्छु। तर अलि मैले बनाएको हुनाले अलिअलि एक्सपिरियन्स नि छ छन त, तर नि कति कतिखेर कस्तो मुड आउँछ नि त अब भन्ने, कति कतिखेर आउँदैन के, यसरी यसरी बोल्नुपर्छ भनेर अगाडिदेखि माइन्डसेट बनाएको भए पनि पछि त्यसरी बोल्न सकिँदैन। अन्त कोही मान्छे बोल्यो भने चाहिँ नजिक छ भनेपछि अझै बोल्नै सकिन्न, कस्तो गाह्रो हुन्छ। त्यही भएर यो धेरैको प्रब्लम हो अलिकति। त्यस्तो भएपछि अलि डिमोटिभेटेड खाले हुन्छ नि, त्यस्तो प्रब्लम हुन्छ। तर केही छैन, मा के मान्ने होइन, कसको बाउको के खाइदिएको छ होइन, लाज मान्नुपर्ने आवश्यकतै छैन। ओके, तपाईँहरूले पहाडमा हिँड्न यस्तो सजिलो छ सोच्नुभयो होला होइन, कस्तो छ यहाँ, क्लियर हुन्छ क्लियर। एकैछिन हिँडेपछि थाक लागिहाल्छ। अन्त यी भाङ, यसलाई भन्छ गाँजा, यो हो गाँजा, तर यो काम नलाग्ने हो होइन। यस्तै लास्ट थाक लाग्यो, बोल्नै सकिँदैन कि, यस्तो दम लाग्छ नि, अलि भारी नि छ पछाडि, त्यही भएर पनि हो। यहाँदेखि हाम्रो चाहिँ अफिसियल आफ्नो भिलेज सुरु भइसकेको छ। उता उतादेखि डाँडादेखि आएको म होइन, यहाँदेखि चाहिँ हाम्रो गाउँ सुरु भएको छ। तर अहिले एकदम शून्य शून्य छ, कोही युवाहरू छैन, कोही मान्छे छैन। सो अहिले चाहिँ यस्तो छ, यो डाँडाबाट यस्तो देखिन्छ क्या। Let's go. मेरो घर चाहिँ उतै हो, नजिकै देखिरहेको होइन। ऊ झन्डावाला छ नि, झन्डावाला, यो झन्डावाला र यो टिन भएकोवाला, त्यो पोल्लोवाला हो। त्यसपछि यो चाहिँ यतातिर चाहिँ यो हाम्रै चिज वस्तु हो हुन चाहिँ। ऊ तल एउटा स्याउ फलेको रहेछ। यो चाहिँ हाम्रै बारी हो होइन। यतादेखि हेर्नु त यस्तो यहाँबाट हामीले चाहिँ यहाँबाट हिँडेर जाने हो। बाटोबाट अलिक यस्तो खाले छ कि यतातिर। ओइ नास्पति छ अरे यार, यताउतातिरको नास्पति यो हाम्रै हो होइन। नास्पति बारीहरू छ। यो मा खलो दिएर रहेछ यार, तल परेको रहेछन्। यो this is हाम्रो पुरानो घर, अहिले चाहिँ यता बसाइ चाहिँ छैन। एकछिन मकैहरू छ होइन। यहाँ यो हाम्रो पुरानो घर हो। यसरी अट्याउने, त्यसपछि यस्तो गर्ने, यस्तो लामो गर्ने, त्यसपछि यसरी हेर्ने। ए टाढाबाट देखि हेर्नु,
हमार्नु पर्दैन र।
यहाँ समात्नु पऱ्यो। माथि भिडियो देखाउँदछ बाजे, उहाँ चाहिँ बुढी फुपू, बाजेकी बहिनी बुढी फुपू। अनि हामी चाहिँ कोठाभित्र बसेछौँ, बत्ती आएर रहेछ जे होस् यतातिर। आज मकै, यो मकै राखिदिनु रहेछ, मकै भर्खर पोलेको जस्तै देखाउँदछ सबै उँधो। टाढा टाढा गरेपछि अब टाढा ठुलो देखाउने भयो।
अब के हो त अब त्यो के ल्याएको थियो खुट्टा है
हेर्नु के देखाएको कि नै म चाहिँ यी यताबाट हेर्नु, सब देखिरहेको छन् यस्तो गरेपछि। बज्यैले टिका बनाउनु भयो, टिका ल्याउनु भयो।
आऊ चाहिँ आरा जर है आरो कि आरो होइन
आफ्नो मोबाइल ए यसो
किने चाहिँ किने
मोबाइल त ठुलो मोबाइल।
किने
किनेकै हो, किनेकै हो, किनेकै हो।
पानी ल्याऊ कि पानी।
म आल्लाको।
त्यही हो, म चाहिँ अहिले घरतिर पुगिसकेको छु होइन। मिस्टर लवनारायण सिंह ठाकुर, मिस्टर लवनारायण सिंह ठाकुर भाग्यमानी बस केटो, के छ, के गरिरहेको छस् त?
ठिक छ। बसेर।
म चाहिँ अहिले पुगेको छु, पानी पर्न लाग्यो, धन्न पानी परेन। This is my house, okay. पानी पर्न लाग्यो, गजब। यो मान्छेले कहाँ भलिबल ल्याएर आएर रहेछ त। कहिले आइथिस् भन् त उहाँ, कहिलेदेखि?
अस्ति 9 तारिकमा आयो।
ए ल ठिक छ साथीहरू, हामीसँग जोडिराख्नु होला। म तपाईँलाई बेला बेलामा यस्तो खतरा ठाउँमा लिन्छु, तपाईँले सोच्नु पनि भएको छैन के। ल हामीसँग जोडिनु होला। आजको लागि यति नै भ्लग, बाँकी अर्को भिडियोमा भेटौँला। पानी परेको छ अहिले, म यस्तो ठाउँमा छु।